हामीहरू चाहिँ होइन, यो झर्नामा आइसक्यो साथीहरू एकदम। अभिषेक, लाइट बाल न। हाँस आउँदैन मलाई। होइन, मैले भ्लग बनाउनु पऱ्यो होइन।
अरू भन्दा नि यो माथिको मलाई चाहिँ अरू डर लाग्ने, भित्रको डर लाग्यो क्या।
तिमीले त लाइट दिएको है। कहाँ पुग्छ र?
कछुवा अवतार भगवानबाट मन्दराचल पर्वतलाई धारण।
फेरि पढ त।
कछुवा अवतार भगवानबाट मन्दराचल पर्वतलाई धारण।
अब यहाँ चाहिँ हामीहरूले के देखेको जस्तो लाग्यो? अब यहाँ पढ त, के रहेछ?
गोवर्धन पर्वत र के हो यो? र कृष्ण
र कृष्ण लीला। अब यहाँ चाहिँ के रहेछ क्या? कहाँसम्म रहेछ र?
यो देखाइन।
3, 2, 1.
नमस्कार सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी र मेरो प्यारा मित्र साथीहरू, फर्स्ट अफ अल चाहिँ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ है। Today on the my topic vlog, आजको मेरो भ्लगको टपिक चाहिँ के रहेको छ भने साथीहरू, आज हामीहरू बागलुङदेखिबाट हामीहरू कुस्माको गुप्तेश्वर गुफामा आज हामीहरू टुर यानि कि घुम्न जाँदैछौँ। र आज चाहिँ हाम्रो यो कुस्माको गुप्तेश्वर घुम्ने क्रममा चाहिँ होइन, आजको भ्लग चाहिँ के कस्तो बन्छ हजुरहरूले चाहिँ पुरा हेरेर साथ दिनु होला होइन। अब हेरौँ, म चाहिँ कहिले पनि गएको छैन होइन, कुस्मा त गएको छु कि बट तर त्यो गुप्तेश्वरको मन्दिरभित्र गएको छैन। र आज त्यहाँभित्र चाहिँ रहस्यहरू दृश्यहरू चाहिँ के कस्तो देख्न पाइनेछ होइन, हजुरहरूलाई म देखाउने नै छु। र मलाई जहाँसम्म भनौँ न मलाई थाहा भएको नलेजहरू चाहिँ हजुरहरूमा सेयर गर्नेछु होइन। र आजको भ्लग चाहिँ हजुरहरूले पुरै हेरेर साथ दिनु होला। र म यो बागलुङदेखिबाट किन आज गुप्तेश्वर जाँदैछु भने हिजो चाहिँ मेरो मोबाइलको, जस्तै कि मानौँ कि हिजो चाहिँ मेरो यो मोबाइलको क्यामेराको, जस्तै कि हामीले क्यामेराबाट भिडियो सुट गरिन्छ नि, जस्तै अहिले मैले यो क्यामेराबाट भिडियो सुट गरिरहेको छु नि भ्लग हो, अनि त्यो क्यामेरा सुट गर्ने बेला चाहिँ मोबाइल अटोमेटिक स्विच अफ भइदिने कि। मैले जति क्यामेरा खोलेर जति मोबाइल भिडियो सुट गरिरहेको हुन्छु नि, अटोमेटिक स्विच अफ हुने। अनि आखिर यसको प्रब्लम के रहेछ भने सिबिआईको प्रब्लम रहेछ कि, समस्या रहेछ कि साथीहरू। अनि बागलुङ आएर बनाएँ, अनि बागलुङ आएर बनाइसकेपछि चाहिँ होइन, सुरुमा कति लाग्छ भन्दाखेरि 3500 भन्यो त्यसले। अनि 3500 जानु 3000सम्म लिन्छ कि भन्छ होइन। अनि 3000सम्म हाम्रो कुरो फिक्स भयो। अनि फिक्स भइसकेपछि मेरो मोबाइलको सिबिआई प्रब्लम सल्भ भयो। यो सिबिआई भन्ने त मलाई थाहा थिएन, बट फर्स्ट टाइम भयो थाहा भयो कि यो मोबाइल कसरी, यो सिबिआईको प्रब्लम कसरी हुन्छ भने होइन, जस्तै कि हामीहरूले मोबाइल एनी टाइम चलाएको चलाइ हिट हुँदा पनि चलाएको चलाइ गर्दाखेरि होइन बढी मोबाइलमा लोड भार पर्छ नि, जस्तै कि हामीहरूले भारी पुग्दाखेरि हामीलाई कस्तो भार पऱ्यो, हामी कस्तो थाकिन्छ नि, हो त्यस्तै हुन्छ कि। र हामीहरूले मोबाइललाई रेस्ट दिएन भने मोबाइललाई भार पर्ने। अनि त्यसपछि मोबाइललाई भार पर्यो, अनि त्यही हो, अब क्यामेरा अन हुँदाखेरि मोबाइल स्विच अफ भयो भने त कसरी भ्लग गर्ने, अनि पैसा ग्लोब नगरेर त गरेर गएर बनाइहाल भने होइन। अनि हिजो बनाएर जाने बेला, हिजो बनाएर बनिसकेपछि चाहिँ, अनि हिजो बनिसकेपछि चाहिँ घर जाने बेला चाहिँ बाटो परिरहेछ। अनि हिजो यहाँ दाइ कहाँ बस्यौँ होइन, यता कुटिथ्यौँ। र आज हामीहरू घर जाने क्रममा चाहिँ उता कुस्माको गुप्तेश्वरको मन्दिरको गुफामा जानेछौँ। र आज त्यहाँ के कस्तो हुन्छ होइन, हजुरहरूले चाहिँ पुरा साथ। फाइनल्ली साथीहरू, अहिले चाहिँ हामीहरू बाटोतिर लाग्दैछौँ होइन। सो अहिले चाहिँ हामीहरू यो माइखानको गणेश मन्दिरको घुम्ती, ए गणेश मन्दिरको भन्न त खन्याघाट जाने बाटोतिर आइसकेको छौँ।
खन्याघाट जाने बाटो,
ल अब हामीहरू चाहिँ बाटोतिर लाग्छौँ है त साथीहरू।
देखिन्छ के
हाम्रो देख्नु।
फाइनल्ली साथीहरू, अहिले चाहिँ हामीहरू मालडुङ्गा आइसक्यो है त। अब यहाँदेखिबाट कुस्मा जानको लागि चाहिँ धेरै टाढो छैन। अब हामीहरू चाहिँ कुस्मा जानको लागि चाहिँ यता देखो त, हरि यताबाट होइन कि यताबाट गयो बेनी गइन्छ, यताबाट गयो कुस्मा। अब हामीहरू चाहिँ यताबाट जानुपर्ने हुन्छ है त। फाइनल्ली साथीहरू, अहिले चाहिँ हामीहरू यो झर्नामा आइसक्यौँ होइन, र एकचोटि हामीहरू चाहिँ त्यो झर्नामा जानेछौँ है त साथीहरू। ल है त साथीहरू, म चाहिँ लागेँ है त। फाइनल्ली साथीहरू, हामीहरू चाहिँ त्यो झर्नामा जानको लागि चाहिँ अभिषेक चाहिँ अघि गइरहेको छन् होइन, म चाहिँ यहाँ पछि छु। हेर्न सक्नुहुनेछ अभिषेकलाई माथि। हामीहरूलाई होइन त्यो झर्नाको राफले बाफले हामीलाई हानिरहेको छ कि साथीहरू, बुझ्नुभयो? त्यो झर्नाको बाफले हामीलाई हानिरहेको छ साथीहरू। फाइनल्ली हामीहरू चाहिँ होइन यो झर्नामा आइसक्यो साथीहरू। एकदम अब हामीहरूले त्यहाँ गएर फोटो भिडियोहरू खिचेको छु है त साथीहरू। अभिषेक, ल अभिषेक, ल ल अभिषेक। ल है त साथीहरू, म पनि यहाँबाट लागेँ है त साथीहरू। ओ my God, लास्टै भयो साथीहरू। फाइनल्ली साथीहरू, बल्ल हामीहरू चाहिँ त्यो झर्नाबाट होइन बिदा भयो होइन, यस्तो बासेट हानेर यार। अभिषेकलाई कस्तोको भयो त नि? बुझ्यो, लास्टै बासेट हानेर साथीहरू। ल अब हामीहरू लाग्यौँ है त साथीहरू। हामीहरू चाहिँ खास गरी घुम्न भनेको चाहिँ कुस्माको गुप्तेश्वरको मन्दिरको गुफामा है साथीहरू। फाइनल्ली साथीहरू, अहिले चाहिँ हामीहरू चाहिँ होइन यो गुप्तेश्वर जाने बाटो चाहिँ यहीँबाट रहेछ होइन। सो स्कुटीलाई चाहिँ यहाँ राखेको छ होइन। मलाई चाहिँ जहाँसम्म लागिरहेको थियो स्कुटी पनि जान्छ भन्ने लागिरहेको थियो, तर जाँदो रहेछ होइन। सो अब हामी यहाँबाट यो गेटभित्रबाट प्रवेश गर्छौँ है त। ल। ल, यहाँ मन्दिर, ए मन्दिर भनेको। फाइनल्ली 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 हामीहरू चाहिँ गुप्तेश्वर मन्दिर जाँदैछौँ भाइ। ल है त साथीहरू, हामीहरू चाहिँ लागेको हेर, यताबाट कालो आउनु छ कि साथीहरू त्यहाँबाट। अब हामीहरू चाहिँ गुफा जाने भनेको होइन, यता एउटा हुन्छ होइन।
होइन, तल भने चाहिँ तल यो गुफा, यो मन्दिर रहेछ क्या। साथीहरू, मलाई चाहिँ जहाँसम्म लागिरहेछ होइन, गुफा चाहिँ त्यो हो जस्तो लागिरहेछ कि, त्यो कोप्चेरा त्यो ओढेरा जस्तो लागिरहेछ होइन। अब जामकाएर होइन, पहिला म कहिले आएको थिइनँ, अब यताबाट घर जाने बेला चाहिँ यसो घुमिदिउँ भनेर होइन, त्यही पनि एउटा कन्टेन्ट त हुन्छ कि भनेर क्या साथीहरू, बुझ्नुभयो।
एउटा कुरा चाहिँ है साथीहरू, यसले मलाई खाजा खुवाएन, यसले मलाई मारिदिन्थ्यो। अहिले मलाई भोक लागेको थियो। चिया पनि खाएर जाने हो त्यसमा गएर।
अब घर आएर खाने होइन।
यत्रो घर खाने।
ए बा साथीहरू, पुल त खत्रै रहेछ यार। हैट तेरिका। पुल त खत्रै रहेछ क्या यार। कहाँ हो त गुफा अभिषेक? त्यही त होला नि, यो त कहाँ हुनु यार। साथीहरू, गुफा चाहिँ त्यही जस्तो लागिरहेछ कि होइन, हामीहरू यताबाट आएको के होइन, हामीले चाहिँ त्यो होइन भनेर चाहिँ हामीहरू यता हिँड्न लागेको थियौँ।
यो हो कि भन्ने कुरा हो यो माथिको
कुन जाउँ त।
ऊ त्यहाँ सोधौँ ल।
ओ अङ्कल, ओ अङ्कल, ओ अङ्कल,
हेलो, यता हो क्या बोलाएको त?
ओ अङ्कल,
हजुरबा, हजुरबा, यता यता। ले
यहाँ चाहिँ बोर्ड टाँसेको रहेछ, हामीहरूले नहेरेको यार, यानि कि ब्यानर टाँसेको रहेछ, हामीहरूले नहेरेको यार। साथीहरू, गुफा चाहिँ यही नै रहेछ होइन, हेर्न सक्नुहुन्छ। हामीहरू त्यहाँ भित्र जाँदैछौँ है त। ल राम्रोसँग बी केयरफुल, किन लाइट न, भगवान् हामीलाई रक्षा गर है।
भगवान् रक्षा गर।
हेर्न सक्नुहुन्छ गुफा। अभिषेक त बाल न, केही देखेको थिइनँ। ओहो, बाटो छ अभिषेक, लाइट बाल न, हात समाउँदैन मलाई।
ले डराएको।
होइन, मैले भ्लग बनाउनु पऱ्यो होइन,
अरू भन्दा नि यो माथिको मलाई चाहिँ अरू डर लाग्ने, भित्रहरूको डर लाग्यो क्या।
तिमीले त लाइट दिएको है। कहाँ पुगिन्छ र? ल हेर्न सक्नुहुन्छ साथीहरू, गुफा चाहिँ भएन,
माथि नै निस्किन्छ होला क्या, यहीँसम्म रहेछ, माथि छ यार।
बाल न त।
यो डराएको।
ओइ मेरो मोबाइल अभिषेक बाल न, कहाँ जान्छ?
अनि किन डराइछ यस्तो?
ओहो साथीहरू, गुफा हेर्नु त, तिमीले लाइट बाल है, ल्याउ म बाल्छु।
म भन्छु क्या,
यो चाहिँ ल्याउ।
ए मान्छे डराएको।
डरा होइन, यहाँ राम्रोसँग देखिएन क्या भ्यू।
मन दुख्ने गर्छ ल। त्यहाँ एउटा
ए यहीँसम्म रहेछ क्या।
रक्षा गर।
कहाँसम्म रहेछ र? हेर्न सक्नुहुनेछ साथीहरू, यहाँ चाहिँ यो के रहेछ खास गरी अवश्य
यो चाहिँ खोइ आफै बनेको होला क्या।
सायद। साथीहरू, यहाँ चाहिँ होइन प्रकृतिले दिएको एउटा मठ मन्दिर जस्तो रहेछ साथीहरू, हेर्न सक्नुहुनेछ। म तपाईँहरूलाई अहिले गएर देखाउने छु है त। त्यो हेर्न सक्नुहुनेछ है, त्यो प्रकृतिले दिएको सुन्दरता। अभिषेक लाइट बाला। ल हेर्न सक्नुहुनेछ, यो चाहिँ जमानादेखिबाट आएको हो कि, जस्तै कि यो पर छ नि, यिनी परहरू जसरी यो ढुङ्गाहरू छन् नि, यो चाहिँ आफै बनिदिएको, यो चाहिँ एउटा भगवान्को आकृति लिएर आएको मठ मन्दिर रहेछ होइन, एउटा मूर्ति जस्तो रहेछ होइन। र त्यो त खै। ल है त साथीहरू, हामीहरू चाहिँ अब यहाँबाट फेरि राख्दैछ होइन। कस्तो भने यो मेरो मोबाइलले जुन भ्लग बनाइरहेको छु नि, हाम्रो फेस देखाउने, अनि अभिषेकको मोबाइलले चाहिँ लाइट देखाउने क्या, बाटो देखाउने। ल हेर्नुहोस् गुफा, ओहो नि कति राम्रो यार।
My God.
अभिषेक साहब राम्रो देखाए, हात हात। ओहो कति राम्रो यार।
यहाँ त अलिक ठुलो रहेछ है।
यहाँ ठुलो रहेछ होइन, यहाँ के लेखेको रहेछ हेर्नु त। गरुङ लेखेको रहेछ है साथीहरू। यहाँ चाहिँ के ए गराड लेखेको रहेछ साथीहरू।
गरौँ होइन कि गरड।
अब चाहिँ यता मलाई देख्न, हात ल्याऊ, हात ल्याऊ है।
त्यो बनाउनै कति टाइम लाग्यो होला।
बा यहाँ मन्दिर। साथीहरू, यहाँ चाहिँ हामीहरूले केही देखेको जस्तो लाग्यो है साथीहरू, हेर्न सक्नुहुनेछ। अब यहाँ के लेखेको रहेछ हेरौँ है। के पढ आवश्यक
कछुवा अवतार भगवानबाट मन्दराचल पर्वतलाई धारण।
फेरि पढ त।
कछुवा अवतार भगवानबाट मन्दराचल पर्वतलाई धारण।
अब यहाँ चाहिँ हामीहरूले के देखेको जस्तो लाग्यो। अब यहाँ पढ त अभिषेक के रहेछ?
गोवर्धन पर्वत र के हो यो? र कृष्ण लीला।
र कृष्ण लीला। अब यहाँ चाहिँ के लेखेको के रहेछ? अर्को के आउँछ लाग्छ राम्रो अभिषेक। ल हेर्न सक्नुहुनेछ साथीहरू, यहाँ पनि एउटा भगवान्को जस्तै आकृति बनेको रहेछ। अब चाहिँ कता देखाउन।
हामी चाहिँ लगभग गाइज होइन, हामी चाहिँ जस्तै कि 5 मिनटै भयो हामी वहाँबाट हिँडेको, 9 मिनट भइसकेको छ। 9 मिनटमा यहाँ आइसक्यो हामी। 9 मिनट लाग्यो वहाँबाट, यति साह्रो गुफा, यति भित्र चाहियो होइन।
ल हेर्नु बस बस हजुर,
कति साह्रो डराएको यो मान्छे। अरू भन्दा नि जाने माथि लैजानु।
दुईतिर बाटो रहेछ अभिषेक, कता जाने अहिले त नि हामीलाई? यो चाहिँ के लेखेको रहेछ फेरि पढ त।
सीता र काखमा
सोता र काखमा लव कुश रे।
सीता र काखमा लवकुश हो क्या।
ए यहाँ
एउटै बाटो होला, एउटै रोड
यहाँ के रहेछ? एउटै बाटो रहेछ होइन।
त्यो बनाएको हो कि बनेको र आफूले
ल हेर्न सक्नुहुन्छ यहाँ मूर्तिहरू रहेछन् होइन, भगवान्को मूर्तिहरू
यो चाहिँ बनाएको रहेछ है गाइस।
बनाइएको।
यति नै हो गुफा।
गुफा यति नै हो है।
यहाँबाट बल्ल स्थापित भयो रहेछ क्या। अब
अब त्यहाँ पढ त खै
पञ्चदान, कृष्ण, भीमसेन, अर्जुन, नकुल, सहदेव र द्रौपदी।
गुफा यति नै हो होइन।
अब बन्ने, अब बल्ल हुन्छ, अझ बन्ने रहेछ।
बस बस साथीहरू, गुफा यहीँसम्म रहेछ होइन, हेर्न सक्नुहुनेछ। हामीहरू कति मिनट जति हिँड्यो अभिषेक?
9 मिनट, 10 मिनट भयो क्या
9 मिनट जति, 10 मिनट जति सफर गऱ्यो होइन।
माथिदेखि फेरि। बाबा ठुलोलाई देखाउँदै जानु।
साथीहरू यहाँ चाहिँ अरे यस्तो यस्तो लेखियो भने चाहिँ मागेको पुरा हुन्छ अरे भन्छ। जस्तो कि भनौँ न, अब हामीहरू कसैसँग केही कुनै सम्बन्धमा बसेका छौँ भने अरे यस्तो यस्तो लेखेर राखियो भने, अनि अब हामीहरूले ढुङ्गा लेखेर राख्यो भने चाहिँ भनौँ न सपना पुरा हुन्छ भन्छन् रे होइन। र हामीहरू पनि यहाँ केही कुराहरू लेख्नेछौँ, के थाहा सपना पुरा हुन्छ कि होइन। तपाईँहरू पनि यो गुप्तेश्वरको गुफाभित्र चाहिँ भिजिट गर्नुलाई। अब हामीहरू के लेख्न सक्नुहुनेछ, अवश्यले चाहिँ यहाँ के लेख्दैछन् होइन। ल लेख्छु, म पनि लेख्छु। म चाहिँ के लेख्नु, कहाँ लेख्नु लाग्छ कहाँले राम्रो ठाउँ लेख्नु।
यता यहाँ।
लेख्छु है। ल ल गर, यति देखाउँ ल। मैले पनि यहाँ केही कुराहरू लेख्दैछु होइन साथीहरू। अब यहाँ मागेको कुराहरू पुरा हुन्छ अरे क्या साथीहरू। अब सबैले यहाँ लेखिरहेको छन् कि, अब मैले मात्र होइन, सबैले लेखिरहेको छन् होइन। अब कोही ठाउँ लेखे होला नि, कोही ठाउँ नलेखे होला होइन। हेर्न सक्नु साथीहरू, सबैले लेख्दैन, अब कोहीले लेखे होला, कोहीले नलेखे होला, त्यो छुट्टै कुरा हो। म पनि लेख्छु है त। भगवान् अबको एक वर्ष भित्रमा मेरो YOUTUBE YouTube channel MONETIZE।
MONETIZE monetize भएर मैले युट्युबबाट पैसा कमाएर आफ्नो जीवनलाई राम्रोसँग चलाउन सकौँ। ल साथीहरू, मैले चाहिँ आफ्नो लागि मात्रै मागेँ। मैले अबको एक वर्षभित्रमा चाहिँ मैले युट्युब च्यानलबाट एक वर्षको भित्रमा म मेरो युट्युब च्यानल एक वर्षको भित्रमा मोनिटाइज भएर मैले युट्युबबाट पैसा कमाएर आफ्नो जीवन राम्रोसँग चलाउन सकौँ भनेर चाहिँ मागेँ। अब हेरौँ पुरा हुन्छ कि हुँदैन, यो चाहिँ एउटा विश्वास हो साथीहरू, बुझ्नुभयो। ल है त साथीहरू, अब हामीहरू यहाँदेखिबाट फर्किन्छौँ है त। फाइनल्ली साथीहरू, बल्ल हामीहरू बाहिर निस्किन आयौँ। पानी पर्छ क्या हो? पऱ्यो भने यार। फाइनल्ली आऊ आऊ, यहाँबाट एउटा थमेलो बाँध्नु पऱ्यो कि त। ल है त साथीहरू, हामीहरू चाहिँ गुफाबाट बाहिर निस्क्यौँ होइन। गुफाबाट बाहिर निस्किनुभन्दा अघि चाहिँ यहाँको दृश्यहरू यस्तो रहेछ, ल हेर्न सक्नुहुन्छ।
साथीहरू चाहिँ त्यहाँ चाहिँ सोधेको चाहिँ के के भन्छ त्यो पुजारीहरूले चाहिँ त्यो गुफा कति वर्ष भयो बनेको भनेको चाहिँ 1 करोड वर्ष भयो अरे।
1 करोड वर्ष अघि।
त्यही पनि
वर्ष यहाँ हो त नि।
त्यो भन्नाले नि अझ त्यो रडहरू जुन बिछाएको नि त्यो पनि मान्छेहरूले बिछाएको चाहिँ होइन अरे कि, त्यो आफै बिछे आफै त्यस्तो थियो अरे कि। त्यो चाहिँ त्यो भनाइअनुसार चाहिँ, तर हुन पनि हो कि त्यो रड त्यो यस्तो लग्ने त्यो ठाउँै छैन कि त्यहाँ।
त्यो त अप्ठ्यारो छ।
कति अप्ठ्यारो छ अरे। त्यही भएर चाहिँ त्यो आफै नै होला जस्तो लाग्यो हामीलाई।
तर हामीले त जहाँसम्म लागिरहेको थियो नि साथीहरू, त्यो गुफा मान्छेले बनाएको होला, रड पनि मान्छेले बनाएको हालेको होला भन्ने लागिरहेको थियो, त्यो एउटा भ्रम थियो। तर कस्तो भने यो चाहिँ 1 वर्ष करोड अगाडि नै प्रकृतिले दिएको एउटा रहेछ के सामानहरू, चिजहरू रहेछ के। 1 करोड वर्ष अघि भन्नु भने त यहाँ त यहाँहरू साथीहरू, आमामा 1 करोड वर्ष अघि त हाम्रा कति पुस्ताहरू जन्मे मरे जन्मे मरे, हामी बल्ल जन्म्यौँ यार। 1 करोड वर्ष अघि भन्नु नि यहाँ त नि यार, 1 करोड वर्ष अघि भन्दा त म त यार छक्कै पर्दै। हामीहरू चाहिँ गुफामा त गएर आयौँ होइन, एकचोटि यहाँभित्र मन्दिरभित्र जाने थियो, अनि यहाँ पनि यसो दर्शन गरेर अनि जान्छौँ हामीहरू पनि। त्यति खासै त केही देखिनँ साथीहरू। यहाँ चाहिँ एउटा हनुमानको मूर्ति रहेछ होइन, यसो हेर्न सक्नुहुन्छ।
मन्दिर।
ए, यहाँ चाहिँ हनुमानको मूर्ति रहेछ, त्यही हो, अरू त केही होइन छैन। त्यो अरू त के छ र?
शिवजी र पार्वतीको रहेछ त।
कहाँ? यहाँ शिवजी र पार्वती। यहाँ चाहिँ शिवजी र पार्वतीको मूर्ति मन्दिर रहेछ। ल साथीहरू, हामीहरू चाहिँ यहाँ कस्तो रहेछ होइन, त्यसो हेर्न मात्रै आएको। ल अब यहाँबाट मैले चाहिँ यहाँ बोल्ने पर्ने कुराहरू चाहिँ त्यसो केही देखिनँ।
त्योहरू चाहिँ के हो त्यहाँ डिलामा जानु?
ए अचेल भाइ, त्यहाँ डिल्ला एकचोटि गराउँछ है साथीहरू। मैले चाहिँ के यहाँ बोल्ने पर्ने यहाँ यो मन्दिर चाहिँ बोल्ने कुराहरू चाहिँ मैले केही जगेर
जग्गी रहेछ। ठुलो कुरा चाहिँ हुन्छ।
भनौँ न, मैले चाहिँ यहाँ बोल्ने कुराहरू चाहिँ त्यति खासै केही देखिनँ। र मैले चाहिँ भनौँ न त्यो गुफाको बारेमा चाहिँ म केही कुराहरू भन्छु होइन, त्यहाँको रहस्यहरू भन्छु, मैले जाने अनुसार बुझे अनुसार भन्छु है त अहिले। है त साथीहरू, अब हामीहरू यहाँबाट लाग्छौँ। लास्ट चाहिँ भयो, स्कुटी चाहिँ यहाँ रहेछ। एकचोटि तपाईँहरूले यो बोर्ड हेरेर पनि थाहा पाउन सक्नुहुन्छ। महान महान प्राचीन धार्मिक तीर्थस्थल गुप्तेश्वर गुफा गायत्री मन्दिर प्रवेशद्वार स्वर्ग सुपुत्र मुकुन्द पौडेलको पुण्य स्मृतिको मूर्तिमा श्री टेकनारायण पौडेलबाट निर्मित रे। यो चाहिँ यो मान्छेबाट भएको रहेछ कि निर्माण कार्यहरू चाहिँ गुफाहरू भएको रहेछ भनेर बुझाउँ।
गाइज, सो गाइज, हामी चाहिँ अहिले पुलमा हालिसकेको छौँ गाडी। पहिलोचोटि हो कि एनसी?
पहिलोचोटि हो।
ए डराएको त्यही भएर हो। गाइज हेर्नुहोस् है,
फर्स्ट टाइम हेर।
हल्का बनाइछु क्या मैले त।
भिडियो मेरो रियाक्सन हेर्न पर्न।
ए
तेरिका साथीहरू, लाइसेन्स प्राप्त गरेको मान्छे यार।
स्कुटी बन्द भएको हो।
ए अचेल भाइ।
ओइ कता कता हिँडिदिन्छ र तैँले मेसो नभए गरेर। अब स्टार्ट हान्ने होला बिचरा यार। ठिकै छ नि त, के सेलेबै नभएको गाडी त होइन।
के जाने त? के जाने?
जा जा जा, म पेल्छु। ए पखी पखी, ल ल हिँड। यो लाइसेन्स दियो यसलाई, कस्तो मान्छे लाइसेन्स दियो गाइस यार यो।
होइन, फर्स्ट टाइम हो क्या त्यो।
ए।
डर हुन्छ।
ए यत्रो डर हुन्छ सिधा नि। उतै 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 हिँड्छ। तल चलाउनु त जाने हुन्छ त्यसको त पुला।
हेर्नु कस्तो हुन्छ।
उहीँ आउँदै हिँड। सरै पेल्ने हो कि एकै नाच पेल्ने हो? सन्चो सन्चो पार्ने नि होइन पुला। सर पेल, सर पेल्ने हो, बल्ल लेभल आउँछ गाडी। उता उता पार्यो भने लेभलै हुन्न।
फर्स्ट टाइम हालिदियो साथीहरू।
कुनै हेर्न सक्नुहुन्छ। अब हान्छ क्या त। सो फाइनली हो, यस्तो चलाउन पर्यो क्या गाइस। लाइसेन्स त यो मुलाई त जाने गाल त दिए होइन क्या।
फाइनल्ली साथीहरू, अहिले चाहिँ होइन गुप्तेश्वर मन्दिरबाट बल्ल घर आइयो होइन। अब चाहिँ त्यहाँको कुराहरू चाहिँ म तपाईँहरूलाई एकान्तमा गएर भन्छु है त। है त साथीहरू, अहिले चाहिँ होइन म चाहिँ घर आएर अब त्यो आजको यसमा गुप्तेश्वरको गुफाको बारेमा केही कुराहरू बताउनु गइरहेको छु है त। यस्तो साथीहरू, हामी चाहिँ त्यहाँ घुम्नु जानुको रिजन किन भने हाम्रो घर आउने बाटो बन्द थियो, अनि हामीहरू कुसमाडा जानु पर्थ्यो, अनि कुसमाडा उता कैया पुल तरेर जानु पर्थ्यो होइन। अनि त्यो कैया पुल तरेर भन्नु छ भने अनि त्यो अब त्यहाँ गइसकेपछि किन नघुम्ने, किन नघुम्ने, त्यहाँ एउटा राम्रो ठाउँ छ अरे भन्दा सुन्दैन। अब त्यहाँ चाहिँ राम्रो ठाउँहरू भन्दा पनि राम्रो ठाउँ त मैले त्यति मानिनँ। त्यहाँको एउटा गुफाले गर्दाखेरि एकदम पर्यटक क्षेत्र भएको रहेछ होइन। त्यही हो। अनि गएपछि होइन अब त्यसै चढेर आउने, त्यसै उ गरेर आउनुभन्दा एउटा कन्टेन्ट क्याच गरौँ, यसैको बारेमा भ्लग बनाऊँ, यहाँको केही कुराहरू देखाउँ भनेर चाहिँ म चाहिँ कुस्माको गुप्तेश्वर मन्दिरको गुफामा पसेँ। अनि पसिसकेपछि होइन हामीहरू चाहिँ लाइट बालेर जानु पर्दो रहेछ। अब फर्स्ट टाइम गएको अनि लाइट बालेर जानु पर्दो रहेछ, भित्रभित्र लाइट पनि रहेछ कि साथीहरू। अनि लाइट बालेर जानु पर्दो रहेछ। अब मोबाइलको लाइट त्यति राम्रोसँग देखाउन पाइँदैन। अब हामीहरू त्यो गुफामा जाने क्रममा चाहिँ त्यहाँहरू चाहिँ के के लेखेको रहेछ होइन। अब एक वर्ष, ए सरी, 1 करोड वर्ष अघि आफै बनिएको रहेछ कि, जस्तै कि अब प्रकृतिले दिएको एउटा ठाउँ रहेछ क्या त्यो, कुनै मान्छेले बनाएको होइन कि, एउटा प्रकृतिले दिएको एउटा ठाउँ रहेछ होइन। जस त्यहाँ घुम्ने जाने क्रममा चाहिँ के कुरा सिक्यो भने एउटा त्यहाँ भगवान्को पहिला बस्ती रहेछ भन्दा हुन्छ है। अनि त्यही हो, त्यहाँभित्र चाहिँ अब कुनै कुनै ठाउँ भगवान्को जस्तो आकार, कुनै ठाउँ कस्तो कस्तो आकार देख्दा त आमा, I'm amazing, म त अचम्मै पऱ्यो यार साथीहरू। त्यही हो, अब के भनौँ र अरू त, अब त्यहाँभित्र चाहिँ के के त्यहाँभित्र मागेको कुराहरू पुरा हुन्छ, लेखेको कुराहरू पुरा हुन्छ भनेको थियो होइन। त्यो एउटा भ्रम हो कि विश्वास हो होइन, अब मान्छेहरू विश्वास होला होइन, एउटा भरोसा होइन, त्यो भरोसा होला होइन। अनि मैले पनि अब केही कुराहरू लेखेँ होइन, मागेँ, अब हेरौँ पुरा हुन्छ कि हुँदैन होइन। अब एक वर्षको भित्र आएको अरे मैले मागेको चाहिँ, अब पुरा हुन्छ कि हुँदैन हेरौँ। ए साथीहरू, तपाईँहरूलाई साँच्चै भन्दा आज यो कुस्माको गुप्तेश्वरको मन्दिरको गुफा कस्तो लाग्यो त होइन? सो तपाईँहरूलाई आजको भ्लग मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अनि तपाईँहरू चाहिँ मेरो यो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनलाई थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला। र म यति नै भन्थेँ, आजको भ्लगबाट बिदा हुँदै फेरि आउने आगामी दिनको भ्लगमा भेट्नेछु भन्दै म बिदा हुन चाहन्छु। Okay, love you everyone, bye bye.